द्विपक्षीय रूपमा कतार सरकारका गाजामा बन्धकहरू मुक्त गराउने सन्दर्भमा कतार सरकारको तर्फबाट मध्यस्थता गरिरहनुभएका कतारका राज्यमन्त्रीजीसँग पनि मेरो भेटघाट भएको थियो। त्यसै गरेर कतारका सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि मेरो भेटघाट भएको थियो र मैले नेपाली विद्यार्थी विपिन जोशीको रिहाइका लागि कतार सरकारले गरिराखेको भूमिकाको, खेलिराखेको भूमिकाको मैले प्रशंसा गरेको थिएँ र नेपालले कतारलाई आफ्नो मित्रताका आधारमा लामो समयदेखिको मित्रको हैसियतमा विपिन जोशीको रिहाइका लागि आवश्यक पहल गरिदिन थप आग्रह पनि गरेको थिएँ। यस सम्बन्धमा कतारका प्रधानमन्त्रीले विदेशीहरू मुक्त गर्ने सन्दर्भमा, गैर सैनिक बन्धकहरू मुक्त गर्ने सन्दर्भमा कतार सरकारले सम्बन्धित पक्षसँग चाहिँ छलफल कुराकानी गरिरहेको र उनीहरू बन्धकहरू मुक्त हुने सन्दर्भमा आफू आश्वस्त रहेको र नेपाली बन्धकलाई पनि मुक्त गर्ने कुरामा चाहिँ तपाईँहरू आश्वस्त रहनुहोस् भनेर विश्वास दिलाउनु भएको थियो। त्यसै गरेर संयुक्त राष्ट्र अब तपाईँले चाहिँ रुसी सेना भर्नाका बारेमा चाहिँ नेपालले आफ्नो दृष्टिकोण नेपालका रुसी राजदूतलाई मन्त्रालयमा आमन्त्रण गरेर स्पष्ट रूपमा चाहिँ सम्प्रेषित गरिसकेको छ र नेपालको दृष्टिकोण नेपालका रुस स्थित राजदूतलाई मस्कोमा पनि सम्प्रेषित गरिसकेको हुनाले यसका बारेमा रुस सरकारसँग द्विपक्षीय रूपमा हामीले छलफल गरिराखेका छौँ र यसै आधारमा यो समस्यालाई निप्टारा गर्ने, यो समस्याको समाधान गर्ने बारेमा हाम्रो सरकारले स्पष्ट रूपमा आफ्ना दृष्टिकोणहरू प्रेस नोट मार्फत पनि सार्वजनिक गरिसकेको छ र त्यही बमोजिम काम अगाडि बढिरहेको कुरा म सबै रिहाईको लागि कतार सरकार, अन्तर्राष्ट्रिय रेड क्रस को सँगसँगै हामीले चाहिँ इजिप्टसँग पनि कुराकानी गरिराखेका छौँ। हमाससँग छलफल र समन्वय हुन सक्ने सबै निकायसँग, सबै पक्षसँग हामीले चाहिँ छलफल गरिराखेका छौँ र चाँडै एउटा परिणाम आउनेछ, सकारात्मक परिणाम आउनेछ भन्ने कुरा चाहिँ सरकार विश्वस्त रहेको कुरा म तपाईँहरूलाई स्पष्ट गर्न चाहन्छु। रुसको बारेमा मैले चाहिँ भनिसकेको छु। हामीले चाहिँ आफ्नो दृष्टिकोण रुस सरकारसँग सम्प्रेषित गरिसकेको र रुस सरकारले पनि रुस सरकारसँग यो हाम्रो द्विपक्षीय कुराकानी छलफल चलिरहेको र यसबाट यो समस्याको समाधान निस्किने कुरामा म विश्वस्त छु। गत 10-11 डिसेम्बरमा कतारको दोहामा आयोजना भएको दोहा फोरमको 21औं संस्करण, 11-12 डिसेम्बरमा जेनेवामा आयोजना भएको मानव अधिकारको विश्वव्यापी घोषणापत्र जारी भएको 75औं वर्ष महोत्सवका अवसरमा आयोजना भएको उच्चस्तरीय सत्र र 14-15 डिसेम्बरमा आर्मेनियाको एरेभानमा आयोजना भएको भूपरिवेष्टित मुलुकका मन्त्रीहरूको बैठकमा सहभागी हुन नेपाल सरकार मन्त्रीपरिषदको निर्णयअनुसार गत शनिबार तदनुसार 9 डिसेम्बरका दिन म त्यसतर्फ प्रस्थान गरेको व्यवहार यहाँहरूलाई अवगत नै छ। दोहा पुगेको सोही दिन त्यहाँ स्थित नेपाली राजदूतावासको स्थलगत अवलोकन गरी दूतावासको कार्यप्रगति एवं दूतावासले भोग्नु परेका समस्या र चुनौतीहरूका बारेमा जानकारी लिएको र दूतावासको कार्य सम्पादनलाई थप चुस्त र व्यवस्थित बनाई सेवाग्राहीहरूलाई सहज तौरले सेवा प्रदान गर्न एवं गुनासाहरूलाई तत्काल सम्बोधन गर्ने वातावरण मिलाउनका लागि निर्देशन दिएको छु। दोहा भ्रमणका क्रममा दोहा फोरमको उद्घाटन समारोहमा सहभागी भएको थिए। उक्त फोरमको गभर्निङ our climate future विषयक सत्रमा प्यानलिस्टको रूपमा जलवायु परिवर्तनका कारण नेपालले सामना गर्नु परेका समस्या र सोको न्यूनीकरणका लागि नेपालले आफ्नो तर्फबाट चालेका कदमहरूका बारेमा जानकारी गराएको थिएँ। सो अवसरमा मैले नेपालका हिमालयहरूमा अनपेक्षित र द्रुत स्तरमा हिउँ पग्लिरहेको, जनजीविकामा प्रत्यक्ष र प्रतिकूल प्रभाव परेको र सोको न्यूनीकरणका लागि अन्तर्राष्ट्रिय समुदायको भूमिकामा अभिवृद्धि हुनुपर्ने, जोखिममा रहेका नेपाल जस्ता पर्वतीय मुलुकहरूलाई उपलब्ध हुने जलवायु वित्तमा अभिवृद्धि हुनुपर्ने, नेपाललाई लस एन्ड ड्यामेज फन्डमा सहज र न्यायोचित पहुँच हुनुपर्ने लगायतका विषयहरूमा प्रकाश पारेको थिएँ। कतार भ्रमणका क्रममा मैले कतारका प्रधानमन्त्री महामहिम शेख मोहम्मद बिन अब्दुल्लाहमन अल थानीसँग शिष्टाचार भेटघाट गरी नेपाल र कतार बीचको द्विपक्षीय सम्बन्धलाई आगामी दिनमा थप प्रगाढ, सुमधुर र मजबुत बनाउने विषयमा कुराकानी गरेको छु। साथै नेपालको विकासमा कतारको सहयोगलाई निरन्तरता दिन, नेपाली नागरिकहरूलाई सुरक्षित र मर्यादित रोजगारीका थप अवसरहरू उपलब्ध गराउन, नेपालको जलवायु लगायतका क्षेत्रमा कतारको लगानी अभिवृद्धि गर्न, हमास समूहको अपहरणमा परी गाजा क्षेत्रमा बन्धक बनाइएका नेपाली नागरिक श्री विपिन जोशीको शीघ्र र कुशल रिहाईमा कतार सरकारको थप सहयोग र समन्वय लगायतका विषयमा छलफल गरेको छु। यी विषयहरूमा कतार सरकारबाट निकै सकारात्मक जवाब प्राप्त गरेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसअघि 10 डिसेम्बरमा कतारका विदेश राज्यमन्त्री माननीय डाक्टर मोहम्मद बिन अब्दुलाजिज बिन सलेह अल खुलाइफीले मसँग शिष्टाचार भेट गर्नुभएको थियो। उक्त भेटमा दुई मुलुकको आपसी हित अभिवृद्धि गर्न विविध आयामहरूमा समेत छलफल भएको थियो। सोही दिन कतार च्याम्बरका अध्यक्ष शेख खलिफा बिन जमीम अल थानीले मसँग भेट गर्नुभएको थियो। सो अवसरमा नेपालको विभिन्न क्षेत्रमा कतारको लगानी अभिवृद्धि गर्ने, नेपाली उत्पादनलाई कतारको बजारमा पुर्याउने सम्भाव्यता लगायतका नेपाली निजी क्षेत्रसँगको सहकारी अभिवृद्धि गर्ने विषयमा छलफल भएको थियो। दोहा फोरमकै बखत मैले बङ्गलादेशका विदेश मन्त्री महामहिम डाक्टर एके अब्दुल मेमन सहित अन्य मुलुकका विदेश मन्त्रीहरूसँग भेटघाट गरी द्विपक्षीय सम्बन्ध विस्तार र आपसी हित परिवर्तनका सम्बन्धमा छलफल गरेको छु। दोहा फोरमको 21औं संस्करणमा सहभागी भई मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948 जारी भएको 75औं वर्ष महोत्सवका अवसरमा मानवाधिकारका लागि संयुक्त राष्ट्रसङ्घीय उच्चायुक्तको कार्यालयले जेनेवामा आयोजना गरेको 75औं उच्चस्तरीय सत्रमा सहभागी हुन त्यसतर्फ प्रस्थान गरेको थिए। सो अवसरमा 11 डिसेम्बरका दिन नेपाल सरकारको तर्फबाट भर्चुअल सम्बोधन गरेको थिए। त्यसैगरी 12 डिसेम्बरका दिन the future of human rights, environment and climate विषयमा आयोजना भएको राउन्ड टेबल मिटिङमा मैले नेपालको धारणा राखेको थिएँ। विभिन्न मुलुकका उच्चस्तरीय प्रतिनिधिहरूको सहभागिता रहेको उक्त बैठकको सहजीकरण आइसल्यान्डका प्रधानमन्त्रीले गर्नुभएको थियो। जेनेवा भ्रमणका क्रममा नेपाल मानवाधिकारका लागि संयुक्त राष्ट्रसङ्घ उच्चायुक्त महामहिम श्री भोल्कर टर्कसँग द्विपक्षीय वार्ता भएको थियो। सो अवसरमा उच्चायुक्त श्री टर्कले नेपालको शान्ति प्रक्रियाको बारेमा सकारात्मक धारणा राख्नुको साथै मानवाधिकार परिषदको सदस्यको रूपमा नेपालले खेलेको भूमिकाको प्रशंसा गर्नुभएको थियो। बैठकको साइडलाइनमा मालदिप्सका उपराष्ट्रपति महामहिम श्री हुसैन मोहम्मद लथिफसँग द्विपक्षीय हित र चासोको सम्बन्धमा छलफल भएको थियो। साथै 14 र 15 डिसेम्बरमा आर्मेनियाको एरेभानमा आयोजना भएको भूपरिवेष्टित मुलुकका मन्त्रीहरूको बैठकमा म सहभागी भएको थिएँ। भूपरिवेष्टित मुलुकहरूले सदियौँदेखि भोग्दै आएका भौगोलिक विषमताको प्रभावका अलावा लगानीयोग्य साधन स्रोतको कमी र पुँजी र प्रविधिमा सहज र न्यायोचित पहुँचको अभावका कारण नेपाल जस्ता मुलुकहरूले व्यापार अभिवृद्धि गर्ने, रोजगारी सिर्जना गर्ने, पूर्वाधार विकास एवं नवीनतम प्रविधिको उच्चतम पहुँच र प्रयोग एवं सहज र निर्बाध रूपमा समुद्रपार व्यापार गर्दै दिगो समन्यायिक समावेशी र प्रविधि मैत्री विकास हासिल गर्न भोग्नु परेका कठिनाइका सम्बन्धमा आफ्नो मन्तव्य राखेको थिएँ। साथै जलवायु परिवर्तन, कोभिड महामारी एवं विश्वमा पछिल्लो समय घटिरहेका राजनैतिक घटनाक्रमका कारण भूपरिवेष्टित मुलुकहरूको आर्थिक र विकासात्मक गतिविधिमा सङ्कुचन आएको, रोजगारी सिर्जना गर्ने, दिगो र समावेशी विकासको लक्ष्य हासिल गर्ने प्रयासमा कठिनाई भोग्नु परेका सन्दर्भमा आगामी वर्ष आयोजना हुन लागेको समिट अफ the future र सो अघि किगालीमा आयोजना हुने भूपरिवेष्टित मुलुकहरूको तेस्रो सम्मेलनले यी समग्र विषयहरूलाई सम्बोधन गर्नुपर्ने कुरा उठाएको छु। उक्त बैठकका अवसरमा Lessons learned on transport connectivity during the implementation of the Vienna Programme of Action विषयमा आयोजित सत्रमा मैले अध्यक्षता समेत गरेको थिएँ। साथै आर्मेनिया भ्रमणका क्रममा त्यहाँका विदेश मन्त्री महामहिम आरारत मिर्जोयानसँग द्विपक्षीय सम्बन्ध, आपसी हित र चासोको सम्बन्धमा कुराकानी पनि भएको थियो। त्यसका अलावा आर्मेनियाका उपविदेश मन्त्री महामहिम श्री भाए एभोर्गन ज्ञान, एलडिसिज, एलएलडिसिज र एसआइडी हेर्ने संयुक्त राष्ट्र सङ्घका उपमहासचिव महामहिम रबाब फतिमा लगायत उच्च अधिकारीसँग भेटवार्ता भएको थियो। यी भ्रमणहरूबाट अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालले हासिल गरेको महत्त्वपूर्ण उपलब्धिहरूको बारेमा सुसूचित गर्ने, नेपालको चासो, सरोकार र भोगाइका विषयहरू स्पष्ट रूपमा उठान गर्ने एवं द्विपक्षीय सम्बन्धलाई थप मजबुत र विश्वासिलो बनाउने सम्बन्धमा मैले प्रभावकारी भूमिका निर्वाह गरेको विश्वास लिएको छु। मेरो भ्रमणका बारेमा प्रेस विज्ञप्ति तथा ट्विटरबाट समेत यहाँहरू अवगत नै हुनुहुन्छ। तथापि यिनै विषयवस्तुभित्र तपाईहरूका थप जिज्ञासा भएमा म प्रश्न पार्ने कोसिस गर्नेछु। धन्यवाद। जय नेपाल।